हिरो किशोर खतिवडा हाल भन्न नै हो भने निकै व्यस्त हिरो। मंसिरसम्म यो वर्ष उनका 3 सिनेमा प्रदर्शन भइसकेका छन्, ढुवानी, काली र उर्वशी। उनका अझै 2-4 सिनेमा प्रदर्शनको क्रममा छन् भने सुटिङ पनि उनको चलि नै रहेको छ। फिल्ममा अभिनय गरेको मध्ये राम्रो तारिफ पाएको ढुवानी त्यति नचले पनि उनको काली भने हिट सिनेमाको लिस्टमा अटेको छ। यसै वर्ष 3 सिनेमा रिलिज भइसके, चैतसम्म अझ थपिने होलान्। प्रदर्शनको क्रममा सिनेमा छँदैछन् अनि सुटिङ पनि चलि नै रहेको छ। यसरी ब्याक टु ब्याक सिनेमा किशोर आखिर किन गरिरहेका छन्? व्यस्त भएको देखाउन, फिल्मको लिस्ट बढाउन या अरू केही? एक कार्यक्रममा भेटिएका उनलाई हामीले यो प्रश्न राखेका थियौं।
र मैले सिनेमा गर्दाखेरि मेरो यो पहिलो चलचित्र नै हो भनेर सोचेर गर्छु म, कि यो चाहिँ सङ्ख्या बढाउनलाई अथवा अर्को भनेर गरे होइन।
उनको मुखबाट हामीले रेखा थापाको बारम्बार तारिफ त सुनेकै छौँ। अस्ति भर्खर मात्र सँगै देखिएको फिल्म उर्वशीकी हिरोइन अरुणिमा लम्सालको बारेमा पनि सुनाउन किशोर उनलाई कस्ती नायिकाको रूपमा लिन्छन्?
उहाँ एकदम एउटा चाहिँ अब राम्रो सोच, एकदम फुर्तिलो किसिमको, हाँसिरहने अनि काममा पनि सिरियसली र जति सक्दो सबैलाई सरसल्लाह दिने, सपोर्ट गर्ने।
अरुणिमासँग उनले 2 सिनेमामा काम गरिसकेका छन्, जसमध्ये पिपल नामक सिनेमा पनि रिलिज हुन आँटेकै छ। अब यो क्षेत्रले सेक्सी हिरोइनको उपनाम दिएकी अरुणिमा कतिको सेक्सी भनी स्क्रिन स्पेस सेयर गरेका हिरोलाई सोध्यौँ, तर किशोरले भने अलि डिप्लोमेटिक नै उत्तर दिए।
मनोरञ्जनको क्षेत्रमा चाहिँ अलिकति राम्री हुनुपर्छ, सुन्दरता हुनुपर्छ भन्ने त्यो स्वाभाविक हो। तर जस्तो कि अब सेक्सी भने कुन हिसाबले भने सिनेमाको लागि त सेक्सी नै हुनुहुन्छ होइन, अन्य कुराको लागि चाहिँ त्यो त्यसरी सेक्सी भन्न मिल्दैन।
खास गरी किशोर हिरोइन चुजी हिरोको रूपमा त चिनिँदैनन्, तर पनि आफ्नो टाइपको भए अझ काम गर्न सजिलो हुन्थ्यो कि भन्ने पनि प्राय नायकलाई हुने गरेको खबर बाहिरिएकै हुन्छन्। तर किशोर भने आफूलाई निर्माता निर्देशकको रोजाइको नायिका भए पनि काम गर्न आनन्द लाग्ने बताउँछन्।
योसँग काम गर्ने, त्योसँग काम गर्ने अथवा यो नायिकासँग पियर हुने अथवा त्योसँग हुने भन्ने कुराहरू छैन। मलाई मेरो निर्माता निर्देशकहरूले कुनै पनि फिल्ममा आबद्ध गराउनुहुन्छ भनेदेखि त्यहाँ जो कोही भए पनि मलाई त्यस्तो आपत्ति छैन।
त्यसो त नायिका रेखा थापाबारे प्राय तारिफकै शब्द बोल्ने किशोरले रेखा बारे भने चाहिँ के भनेका होलान्, यो पनि हामी तपाईलाई बताउनु नै छौँ, तर केही दिनभित्र। वेल, अब यी भनाइ कतिको सत्य हुन् भन्ने त रेखावाला वक्तव्यले नै पुष्टि गर्नेछ है त।